हेलो साथीहरू, लासो अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर आइसकेको छु म। साथै आज चाहिँ हैन, आज पनि फेरि साथीहरू, आज पनि म फेरि हैन, आज चाहिँ डोको बोकेर खेतमा जान लागिरहेको छु। खेतमा लागेँ अब। आज चाहिँ मैले दिउँसो स्टार्ट गरिरहेको छु भिडियो। कोदालो सोदालो बोकेर हिँड्नु पर्ने हो, अब के गर्नु र। लाग्यो साथीहरू मेरो ड्युटीमा, दिनको ड्युटीमा। योभन्दा अघिल्लोको भिडियोमा त देखि नै हाल्नुभयो होला होइन, कहाँ गएको थिएँ म। आज पनि त्यही जाँदैछु, त्यही हो, तर काम चाहिँ अलिक फरक हो। ड्याडी गइसक्नुभयो। आज चाहिँ ड्याडी र म मात्रै छु, भाइहरू छैन, आज चाहिँ स्कुल गएको छ, त्यही भएर ड्याडी र म मात्रै हिँडिरहेको छु। हेर्नु साथीहरू, हामी यहाँ तल देखिरहेको छ नि सेतो यहाँ खोला हो, त्यहाँ पुग्नुपर्ने यहाँबाट। अस्ति हामीले फाँडेको चाहिँ यहाँ होइन, अस्ति काम गरेको हामीले यहाँ, आज चाहिँ अलिक तल जानुपर्ने। यस्तो जङ्गल थियो, यस्तो बनायौँ हामीले अस्ति तिनजनाको काम यो, आज दुईजनाको कति हुने हो। कति साथीहरू, त्यताबाट त बाटो पनि मैले सबै माथितिरबाट जङ्गल त्यतातिर फालिदिएको थिएँ, बाटो चाहिँ ड्याममै। त्यो हामीले यहाँतिर फालेको थियौँ खोला। हमारा खेत यस्तो जङ्गल भइसक्यो। के हो यस्तो, यहाँ माथि फालेको हामीले यता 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 यहाँसम्म फाँडेको थियौँ हामीले जस्तै। ऊ यहाँवरी मुसा ऊ पर भागो। उयो कोला त लड्छ होला भनेको थियो त लड्छ नि पुर्लुकै। आधी खाइदिएको थियो पो, अन्त लडेछ नि। यहाँ नि यहाँ फुल्दैछ हाम्रो। यहाँ तल काम गर्नुपर्ने हो आज चाहिँ। अस्ति डढेलो लगाउँदा त उयो त कोला त कालो नै कालो भएछ। आगो चाहिँ नि कोलाको फ्याँक्नु लगाएपछि। साथीहरू आजको काम चाहिँ हाम्रो यहाँ धानको बिउ राखेको यस्तो भइरहेछ। धान रोप्ने बेला हुन लाग्यो हाम्रोमा। ए नि लै लै लै। हामी यहाँ काम गर्नुपर्ने आज चाहिँ यहाँ पानीमा गर्न त मिलेन। हेर्नु न, अस्तिको पानी बाढीले हाम्रो खेत यस्तो पुरेको छ नि त।
अनि यो माटो फाल्नुपर्ने, हेर्नु न कति अग्लो भइरहेछ खेत त, यस्तो भइरहेछ। अनि यो माटो फाल्नुपर्ने, सोर्नुपर्ने। अब ढोको यहाँ बिसाउने हो अनि काममा लाग्ने हो। साथीहरू ल त हेर्दै गर्नु होला, अब हामी चाहिँ काममा लाग्ने हो, काम गर्न आएको हो हामी। धानको बिउ त्यस्तो मर्न लागेछ त के भयो नि, लैलै यति छ, रोप्ने बेला हुन लागेछ तर मर्न लागेछ। यता काम गर्नुपर्ने हामी आज। यहाँ देखिरहनु भएको छ नि यो अल्को देखिएको माटोहरू फाल्नुपर्ने। फाइनली हामीले यति गऱ्यौँ आज। ड्याडी अझै धमाधम हुनुहुन्छ होइन, अघि कस्तो थियो अहिले कस्तो भयो होइन। धान त रोप्नु नै पर्यो, माटो धमाधम ओसार्दै हुनुहुन्छ ड्याडीले। माटो कति फाल्यौँ आज हामीले। खेत यता छ अनि धानको बिउ यत्तिको हुँदैछ, यहाँ रोप्नुपर्ने अब। अनि अस्तिको बाढीले यस्तो भएको थियो, पुरेको थियो, अनि आज पनि सकिएन, यति नै भयो आज। यहाँ मासतिर हालिराखेँ अनि यहाँ ड्याडीको मासलो गएर यति नै हो। लु भयो हौ, अब रात पर्न लाग्यो, अब हामी पनि घर जान लाग्यौँ। आज हामीले यति नै भ्यायौँ, यति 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 यति। धानको बिउ यहाँ चाहिँ कस्तो बिग्रिरहेछ भने नि, यहाँ तल्लो मात्रै राम्रो भइरहेछ। अब हामी घर गइन्छ। हामी कहाँ पुग्नुपर्ने मान्छे, हामी यहाँ माथि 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 पुग्नुपर्ने मान्छे हो। हाम्रो दिनभरिको काम यति नै भयो। यहाँ दुईवटा केरा रोप्यौँ, त्यहाँदेखि यता अब हामी खोलै खोला गइन्छौँ, घरतिर लाग्यौँ। अब भइसक्यो। ल त साथीहरू, रात पनि परिसक्यो। अब मेरो आजको काम त्यस्तै त्यस्तै भयो, रात पर्यो, अब बत्ती बालेर जाने बेला हुन आँटिसक्यो, घर जाने अवस्था त्यहाँ पुग्न लागिसक्यो। आजको भिडियो म यहीँ इन्ड गर्छु। ल ल साथीहरू, टाटा बाई बाई।